आज हेराउन गइरहेको कुनै पनि मोबाइल लस हुँदाखेरि, आइफोन लस हुँदाखेरि अब कसरी ट्र्याक गर्ने र कुन कुन सेटिङ भिभिआई छ हैन ट्र्याक, त्यो सेटिङ आज हेराउन गइरहेको छु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम कुनै पनि मोबाइल चोरी भएको छ, जस्तै तपाईँको पोकेटबाट चोरी भएको छ र अफ गर्नुभएछ, त्यस अवस्थामा कसरी ट्र्याक गर्ने र कुन कुन सेटिङ अगाडि नै त्यो मिलाउनु पर्छ, त्यो ट्र्याक गर्नमा सजिलो हुन्छ। हेर्नुहोस्, सर्वप्रथम सेटिङ खोल्ने, त्यसपछि के गर्दाखेरि हुन्छ, त्यसपछि यहाँ आफ्नो त्यो आइक्लाउडको आइडी छ, एप्पल आइडी, त्यसमा जाने। त्यसमा गएपछि यहाँ हेर्दै हुनुहुन्छ है, त्यहाँ हेर्दै हुनुहुन्छ मैले कतिवटा फोन चलिरहेछ, यहाँ 3वटा चलिरहेछ आइफोनको होइन, आइफोनको वाच पनि चलिरहेछ, आइफोनको 8 प्लस पनि चलिरहेछ, 3वटा चलिरहेछ होइन आइफोनको। त्यसै क्रममा यहाँ हेर्दै हुनुहुन्छ फाइन्ड my होइन, फाइन्ड आउट जाने, यहाँ अफ छ भने अन गर्ने, के भने अफ छ भने अन गर्ने होइन। यहाँबाट यहाँ अब के भने त होइन, automatic sending location the iPhone। अब कुनै यो अफ छ भने होइन, यो अफ छ भने जुन ठाउँबाट लोकेसन त्यो अफ गर्नुभएछ त्यो ठाउँको ठ्याक्कै जान्छ होइन। अब कुनै पनि नेटवर्कमा कनेक्ट हुँदाखेरि हेराउँछ यहाँ लस। अब कुनै पनि अब सिग्नलबाट कनेक्ट हुन्छ भने होइन, त्यसमा पनि हेराउँछ होइन। अब यसबाट गर्न सकिन्छ। जस्तै कुनै मैले यो अफ छ होइन, यो अफ छ भने जुन ठाउँको अफ गर्नुभएछ त्यो ठाउँको लोकेसन आइफोनको कम्पनीमा, जस्तै एप्पल कम्पनीमा जान्छ होइन, त्यहाँबाट लोकेसन ट्र्याक गर्न सकिन्छ। लोकेसन ट्र्याक गरेर आफ्नो फोन लस भएको फोन भेट्न सकिन्छ है, त्यहाँबाट भेट्न सकिन्छ। अब दुईवटा सेटिङ हो भिभिआई हो होइन। त्यसपछि अब पुलिसमा रिपोर्ट गर्दाखेरि अब धेरै थोक हो, धेरै प्रोसेसिङ हो होइन। यो भिभिआई सेटिङ हो। यो सेटिङ गरेर आफ्नो मोबाइललाई, डिभाइसलाई खोज्न सकिन्छ र खोज्न धेरै सजिलो हुन्छ। यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।